विशेष दिनमा भिडियो बनाउन गइरहेको छु र आज चाहिँ विशेष दिन हो नेपालको लागि। T20 World Cup 2026 start हुँदैछ र आज हाम्रो धमाकेदार प्रस्तुति हुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र हामी सबै नेपालीको तर्फदेखि हाम्रो नेसनल टिमलाई चाहिँ नै फुल स्क्वाडलाई बिजय भव भन्दै म भिडियोलाई सुरु गर्न गइरहेको छु। र आजको हाम्रो गेम रहेको छ इङ्ल्यान्डसँग र दुबईदेखि म यो भिडियो बनाउँछु र दुबईदेखिको यो दुबईको टाइमिङ अनुसार चाहिँ हाम्रो मध्याह्नको 1 बजेर 30 मिनटमा सुरु हुनेछ र इङ्ल्यान्डसँग हाम्रो धमाकेदार गेम हुने नै छ र हामी एकदमै एक्साइटेड छौँ र यहाँदेखि पनि हामी तमाम नेपालीले हेर्ने नै छौँ लाइभ मार्फत। र धेरै नै हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू चाहिँ मुम्बई प्रस्थान गरिसक्नु भएको छ र उहाँहरूले गर्दाखेरि नै अझै हौसला बढ्नेछ र टिकट अलरेडी सोल्ड आउट भएको जानकारी आइसकेको छ एक दुई दिन अगाडि नै। भनेपछि हामी कति क्रिकेट प्रेमी छौँ र भोलि हामी धमाकेदार हाम्रो सन्दीप लामिछानेको बलिङ हेर्नेछौँ, हाम्रो नन्दन यादवको ब्याटिङ एन्ड बलिङ, हाम्रो दिपेन्द्र सिंह ऐरीको हाम्रो फिल्डिङ हेर्नेछौँ, रोहित पौडेलको अर्धशतक शतक हानेको नि एकदमै हामी कामना गर्छौँ। र हाम्रो अहिले भर्खरै डेब्यू गर्दै हुनुहुन्छ T20 World Cup 2026 देखि धेरै नै राम्रो प्रस्तुत हुनुभएको थियो लास्ट टाइमको नेपालको नेपाल प्रिमियर लिगमा हाम्रो शेर मल्ल, उनले पनि आजको टप 11मा चाहिँ नि हाम्रो स्क्वाडमा ठाउँ बनाउनु नै हुनेछ, किनभने घोषणा त भइसकेको छैन। यो भिडियो बनाइराख्दाखेरि अहिले यहाँको बिहानको भनौँ न 1 बजेर 49 मिनट भइसकेको छ बिहानको र टिम स्क्वाड चाहिँ अब आउट भइसकेको छैन र शेर मल्ल पनि खेल्दै हुनुहुन्छ, एकदमै खुसी लागेको छ। धेरै राम्रो लुम्बिनी लायन्सको तर्फदेखि खेल्नु भएको थियो, मलाई एकदमै मनपर्ने प्लेयर। अनि हामी सबैको चमत्कारी बलिङ, चमत्कारी ब्याटिङ अनि सबै हेर्नेछौँ र सबै नेपालीले चाहिँ उहाँहरूले चाहिँ राम्रो खेलेर अझै शिर उच्च बनाउनु हुनेछ भन्ने मलाई चाहिँ पर्सनली एकदमै विश्वास छ र हाम्रो टिमप्रति पनि एकदमै धेरै विश्वास लिएको छु। र हाम्रो करण केसीको बलिङ हेर्नेछौँ, हाम्रो सोमपाल कामीको बलिङ हेर्नेछौँ, एकदमै चमत्कारी बल सबैको होस्। त्यही भएर सुरुमा पनि मैले भनिसकेँ बिजय भव नेपाली क्रिकेट टिम। र हामी प्रवासदेखि हेरिरहेका छौँ, जहाँ बसे पनि हामी सबैको मन, यो मन त मेरो नेपाली हो भन्छ, त्यही हो। हामी प्रवासदेखि हेरिरहेछौँ, प्रवासमा भए पनि नेपाली नै हो। र क्रिकेटको क्रेज अहिले यस्तो चलिरहेको छ र तपाईँलाई थाहा नै होला, नेपाललाई आइसिसीले मान्यता प्राप्त गरेर एकदमै धेरै फ्यान फलोवर बेसमा चाहिँ उहाँले अवार्ड पनि दिनुभएको थियो। यो कुराहरूलाई भोलि पनि उछिन्नेछौँ नै। मुम्बईको त्यति ठुलो स्टेडियममा हाम्रो टिकट सोल्ड आउट हुनु भनेको राम्रो कुरा हो। मलाई चाहिँ एकदमै गर्विलो महसुस भइरहेको छ। हामी T20 World Cup 2014 पश्चात डाइरेक्ट हामी 2024मा खेलेर अहिले डाइरेक्ट हामी ब्याक टु ब्याक 2026मा पनि खेल्न गइरहेको छौँ र अति नै मजा आउनेछ। इङ्ल्यान्डसँग हुनेछ र त्यसपछि 12 तारिक हुनेछ हाम्रो इटालीसँग, वेस्ट इन्डिज अनि स्कटल्यान्डसँग कन्टिन्यू हुनेछ हाम्रो गेम र सबैमा हामीले जित निकाल्ने नै छौँ भन्ने मलाई पूर्ण विश्वास छ। यति धेरै राम्रो खेलेर लास्ट टाइम क्वालिफाइड म्याचमा पनि सबै म्याच जितेर चाहिँ हाम्रो मन जितिसक्नु भएको छ र त्रिपक्षीय म्याचहरू पनि धेरै जितिसक्नु भएको छ, वेस्ट इन्डिजसँगको पनि जित्नु भएको छ। सो समग्रमा हेर्दाखेरि हामी धेरै नै स्ट्रङ टिम बनेको छौँ र भोलिको कप्तानी हाम्रो रोहित पौडेल हुनुहुन्छ अनि उपकप्तानी हाम्रो दिपेन्द्र सिंह ऐरी, समग्रमा हाम्रो नन्दन यादव अनि यो पालिको लोकेश बम पनि खेल्दै हुनुहुन्छ। उहाँको धमाकेदार स्फोटक ब्याटिङ हेर्नेछौँ र त्यस पश्चात हाम्रो सन्दीप जौरा हुनुहुन्छ, अमेजिङ प्लेयर सबैजना। अनि त्यस पश्चात कन्टिन्यूली हाम्रो अब ललित राजवंशी हुनुहुन्छ होइन, आसिफ शेख, आरिफ शेख होइन। हाम्रो टिम अलरेडी बढी स्ट्रङ छ र अब अहिलेसम्मको गेमिङहरू हेर्दाखेरि वार्मअप म्याचहरू दुइटा हेऱ्यौँ, युएई विरुद्ध पनि राम्रो जित निकालेको थियौँ र त्यसपछि क्यानाडा विरुद्धको पनि राम्रो जित निकालेको छौँ अलरेडी र भोलिको लागि पनि हामी जित्नेछौँ भन्ने पूर्ण रूपमा विश्वास लिँदै सम्पूर्ण नेपाली क्रिकेट प्रेमी नेपालीलाई सबैलाई चाहिँ हामी सबैको तर्फदेखि हाम्रो नेपाली टिमलाई चाहिँ भव्य तव्य शुभकामना र बिजय भव भन्दै अब भरे हामी पक्कै पनि गेम हेर्नेछौँ र जित निकालिवरी हामी फेरि अर्को पनि भिडियोमा भेट्ने बाचा गर्दै बिजय भव, जय नेपाली क्रिकेट, नमस्ते।
ताली बजाइदेऊ, बजाइदेऊ।